पहाडी जनजीवनमा हामी हुर्केको चाहिँ ठेट अब चाहिँ झर्रा नेपाली घरायसी कामहरू सँगसँगै अब चाहिँ पढाइलाई पनि मध्यस्थता गर्नुपर्ने हुन्थ्यो। मेरो परिवारमा दाजुहरूको चाहिँ केही अग्रता भएको हुनाले दाजुहरूले घरमा त्यति समय दिन सक्नु भएन। तथापि घरमा बुवा आमासँग रहेर घरको चाहिँ कामहरू भ्याएर मैले आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिने गरेको थिएँ। त्यही समयमा पनि कक्षा 7 पार गरिसकेपछि फेरि अलि लामो गन्तव्य थियो। आप्चौर जुन चाहिँ मेन गाविसको चाहिँ अफिस भएको ठाउँमा 7 कक्षाको पढाइ पार गरेर अनि चाहिँ हामी केही जङ्गलको बाटो क्रस गरेर आप्चौरसम्म चाहिँ पढ्ने पनि योजनामा हामी उत्साहित हुन्थ्यौँ। लामो बाटो अथवा चाहिँ हामी ल एउटा सदरमुकाम जस्तै अब चाहिँ वडा गाविसको चाहिँ उसमा चाहनाहरू अगाडि बढ्ने हुन्छन् स्वभावतः। र मेरो दाजुहरूको चाहिँ अध्यापन अध्ययन केही चाहिँ बाहिर रहेको कारणले गर्दाखेरि अब गाउँमा बसेर सबै कुराहरू सम्भव हुँदैन, हामी केही सहरमुखी हुनुपर्छ भन्ने चाहिँ अवधारणाले मेरो ठुलो दाजुले नै अलिकति अग्रसरता दिएर उहाँले आफ्नो बसाइ बम्बईमा पनि गर्नुभयो र चाहिँ यता तराईमा पनि बस्नुभयो। लगायत मेरो माइलो दाजु पनि यतै तराईतिर बसेर पढेको हुनाले अबको बसाइ चाहिँ तराई नै हुनुपर्छ, सुगम हुनुपर्छ आइजाइ गर्नुको लागि, तथापि भविष्यको लागि मेरा अरू भाइहरूले पनि राम्रोसँग अध्ययन गर्न सकुन् भन्ने दाइको चाहिँ एउटा धारणा पनि रह्यो र दाइको बलमै बुवा आमा चाहिँ एग्री भएर अनि हामी तराई सर्यौँ। 2046 साल चैत्र महिनामा म चाहिँ हामीहरूको बसाइ यस सैनामैना साबिक परुवा गाविस वार्ड नम्बर 1 मा चाहिँ हामी सरेका थियौँ। र तत्पश्चात यहीँको चाहिँ पेरिफेरीमै मैले मेरो अध्ययन पुरा गरेँ र यहाँपछि यहाँको एसएलसी 49 थियो मेरो। त्यसपछि अनि बुटवल बहुमुखीमा गएर 2 वर्ष 4 महिनासम्म ब्याचलर चाहिँ पढ्दै गर्दा त्यो सम्भावना नदेखेर फेरि अनि मैले आफ्नो बाटोलाई एउटा के भनौँ एउटा व्यवसाय त नभनौँ त्यति बेला स्वरोजगारको हिसाबले अब नयाँ केही सिप सिक्नुपर्छ, केही काम गर्नुपर्छ भनेर मैले चाहिँ आफूलाई यस हस्पिटालिटीको चाहिँ नजिकमा लिएर हिँडेँ। स्वरोजगार बन्नुपर्छ र आत्मनिर्भर बन्नुपर्छ भन्नेतिर मलाई धकेल्यो र म त्यसपछि पढाइलाई चाहिँ विशेष जागिर खाओस् भन्ने थियो। र मेरो आफ्नो इन्ट्रेस्ट जब चाहिँ पढाइको अवस्थामा चाहिँ डाइभर्ट भयो, त्यसपछि चाहिँ होइन केही गर्नुपर्छ, होइन काम सिक्नुपर्छ र काम सिकिसकेपछि जागिर प्लस भविष्यमा चाहिँ केही व्यवसायिक बन्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्यो। मेरो इन्ट्रेस्ट हस्पिटालिटीमै भएको हुनाले मैले ग्यापिङको समय एसएलसी पछिको समय पनि मैले आफूलाई चाहिँ दिल्लीमा पुर्याएँ। मलाई दाजुसँगै म चाहिँ दिल्लीमा गएर केही समय मेरो माइलो दाजु पनि हस्पिटालिटीमा भएको हुनाले दिल्लीमा गएर मैले 6 महिना लगभगको समय चाहिँ त्यहाँ जब पढाइमा मैले के अरे काममा मैले लगाएँ अथवा काम सिक्ने चाहिँ फिल्डमा। त्यसपछि मेरो रिजल्ट आयो, you're pass in second division भनेर। अनि त्यो मेल पठाउने मेरो ठुलो दाजु नै हुनुहुन्थ्यो, सौभाग्य उहाँले नै दिनुभयो र त्यो मलाई चाहिँ खबर भएपछि फेरि म पढ्न भनेर फर्केर यहाँ आएको थिएँ। त्यसपछि चाहिँ इन्टर र चाहिँ ब्याचलरसम्मको कुरा थियो। तत्पश्चात जब ब्याचलर कन्टिन्यू गर्न नसक्ने भएपछि फेरि म चाहिँ आफ्नो कामलाई चाहिँ निरन्तरता दिन म फेरि दिल्ली गएँ है। र इन्डियाबाट आफ्नो चाहिँ यो हस्पिटालिटीको चाहिँ केही इन्ट्रेस्टलाई त्यहाँबाट चाहिँ पुरा गर्ने हिसाबले त्यहाँ गएर केही कामहरू सिकेँ र लगभग 1 वर्षपछि फर्किएर फेरि पुनः नेपाल आइयो। त्यति समयमै मेरो दाजुको चाहिँ विवाहको कुराकानी थियो, माइलो दाजुको। तत्पश्चात म फेरि वैदेशिक रोजगारको चाहिँ एउटा चाहिँ चासो बढ्यो, केही काम सिकेको पनि इन्ट्रेस्ट पनि भयो। त्यसपछि अनि म कतार गएँ। झन्डै 7 वर्षको बसाइ कतार बसिसकेपछि मैले फेरि आफूलाई चाहिँ फर्काएर नेपाल आएँ र अब फेरि नेपालमा केही गर्नुपर्छ भन्ने मनसायले हजुरको चाहिँ मैले काठमाडौँमा सुन्धारा, काठमाडौँको सुन्धाराको लोकेसन चुज गर्दै होटल सन एन्ड रेस्टुरेन्ट त्यहाँबाट चाहिँ झन्डै 2008मा चाहिँ म फेरि काठमाडौँको चाहिँ होटल व्यवसायलाई चाहिँ त्यहाँ मतलब छोडेर म फेरि चाहिँ कतार पुगेँ। त्यहाँ गएर मैले दोस्रो पटक नयाँ अनुभव के पाएँ भने सेल्ससँग जोडिएर एउटा मार्केटिङ गर्ने अवसर पाएँ। ओभरअल कतारमा चाहिँ मैले सेल्स हेर्ने गर्थेँ। जब म चाहिँ एउटा सानो पोस्टबाट जोइन भए पनि एउटा इन्टरनेसनल कम्पनीमा चाहिँ परेको हुनाले राम्रो सेवा सुविधा सहितको चाहिँ कम्पनी भएको हुनाले मैले एक्जिक्युटिभ सेल्ससम्म चाहिँ भेटाएँ। त्यसले मलाई ओभरअल कतारको चाहिँ सेल्स हेर्ने चाहिँ जिम्मा के अरे एउटा अनुभव दियो। सँगसँगै मेरो चाहिँ इन्ट्रेस्ट हस्पिटालिटीसँगै भएको हुनाले अब फेरि त्यहाँबाट पनि एकपल्ट विदेश जानुपर्छ भनेर अझ चाहिँ मैले जापानको लागि यही हस्पिटालिटी रोजेर चाहिँ अप्लाई पनि गरेको थिएँ। त्यति बेला फेरि त्यहाँबाट चाहिँ डकुमेन्ट मिल्न सकेन र अनि फेरि नेपाल फर्केँ आजभन्दा 3 वर्ष अगाडि। अब नेपाल एउटा चाहिँ सङ्घीय पद्धतिमा जाँदै गर्दा अबको सम्भावना म फेरि काठमाडौँमा जोइन भएर त्यहाँ मार्केटिङ गर्दै गर्दा ग्यापिङलाई फेरि त्यहाँ फुलफिल गर्दाखेरि म फेरि अधुरो हुन्छु कि भन्ने महसुस गरेर अब होइन, म सैनामैनामै फर्किनुपर्छ, म जहाँ पढेँ जहाँ हुर्केँ त्यहाँ जोडिनुपर्छ, ताकि त्यहाँको समाजले मलाई बिर्साएकोले पनि मलाई सम्झाउनेछ र मलाई चाहिँ त्यहाँको समाजले अथवा त्यहाँको इष्टमित्रहरूले सघाउनु हुनेछ बिजनेसको लागि। र अबको सम्भावना चाहिँ क्षेत्र प्रदेश नम्बर 5 सँगसँगै मेरो आफ्नो हुर्केको खेलेको चाहिँ ठाउँ र मेरो चाहिँ सम्पूर्ण इष्टमित्रहरू अब चाहिँ फर्केर त्यहाँ जाने स्थितिलाई चाहिँ मैले नजरअन्दाज गर्दै मैले चाहिँ यहाँ मेरो आफ्नो उपस्थिति राखेँ। अहिले मान्छेहरू भनौँ समाज सबै सहर केन्द्रित भएको हुनाले मेरो सोच के पनि आयो भने अब सहरमा मात्रै होइन, अब चाहिँ गाउँलाई पनि प्रमोट गर्नुपर्छ एउटा पाटो। अर्को पाटो सहर चाहिँ एउटा अस्तव्यस्त चापमा चाहिँ गुज्रिसकेको छ। सहरको व्यक्तिले पनि बाहिर गएर केही अलिक खुल्ला वातावरणमा चाहिँ केही फेसिलिटी लियोस्, त्यो मेरो दोस्रो पाटो हो। अब सहरसँगै बस्दै गर्दाखेरि त्यहाँका पार्किङका कुराहरू भए होइन, विभिन्न कुराहरूदेखि चाहिँ असहज हुने हुनाले अलिकति खुल्ला र अलिकति चाहिँ अब स्वच्छ शान्त ठाउँमा चाहिँ गएर हामीहरूले व्यवसाय गर्न चाहिँ आँट्यौँ भने अहिलेको लागि त छैन, आम रूपमा भन्दाखेरि अबको चाहिँ 5 वर्षको चाहिँ ब्याकफिल्डलाई हेरेर हामी 5 वर्षपछिलाई राम्रो एप्रोच गर्न सक्छौँ भन्ने मेरो चाहिँ ठम्याइ हो। एउटा कुरा अन्तरात्मादेखि आउनुपर्छ, अर्को कुरा व्यावसायिक सम्भाव्यताहरू अध्ययन गर्न जरुरी छ होइन। यो कुराहरू मैले चाहिँ यस मिडिया मार्फत सबैलाई चाहिँ अपिल गर्न चाहन्छु। सम्भावना के हो होइन, र त्यसमा टेकेर हामीले त्यो चाहिँ लक्ष्य पुरा गर्न सक्छौँ कि सक्दैनौँ त्यो जज नगरिकन यदि चाहिँ हामी प्रवेश गरियो भने त्यसले दुईवटा कुरामा एउटा कुरा अवश्य निम्त्याउँछ होइन। सफल त अब चाहिँ प्रतिस्पर्धामा चाहिँ के कति भइएला बाँडिने नै हो होइन। स्वच्छ प्रतिस्पर्धा भयो भने कन्ज्युमरले नै अब चाहिँ फाइदा लिने कुरा हो, त्यो त राम्रो पक्ष नै हो होइन। र अस्वस्थ प्रतिस्पर्धा गर्न थालियो भने त्यसले आफूलाई पनि नोक्सान पुर्याउँछ र असफल हुन सकिन्छ भन्ने चाहिँ एउटा पाटो हो।